ल सेवा, ल सेवा।
रसिद।
यता मेरो बुहारी, मेरो आफ्नै भदै बुहारीको यहाँ दिदी अनि यता साथी बहिनीहरू।
सुरु गरौँ। ल, उपस्थित हाम्रो जो सहयोगी दाताहरू, हाम्रो बहिनी अनि हाम्रो छोरी भान्जी।
माध्यम बनाएको छ यो सुम्निमा पारुहाङलाई। र यो सुम्निमा पारुहाङ भनेका ती पहिलेका हाम्रा आदर्श, यो देशमा चाहिँ पहिलो जन्म
पैसा दिएको छैन, तपाईँले बिल त दिनुभयो त।
हजुर ल, अब म पैसा लिन्छु, बिल दिन्छु।
ल लु, तपाईँको आशीर्वाद लागोस्।
ल, यसै क्रममा आज यो वाचन यो मात्र नभएर।
ल सेवा, ल सेवा।
रसिद।
यता मेरो बुहारी, मेरो आफ्नै भदै बुहारीको यहाँ दिदी अनि यता साथी बहिनीहरू चाहिँ कोरियादेखि आउनुभएको, तपाईँलाई हार्दिक स्वागत छ। हाम्रो श्रम संस्कृति पार्टीको अफिसमा आज हामी यहाँ भेला भएको छौँ। म नआएको कारणले गर्दा पो यहाँनिर सुम्निमा पारुहाङको डोनेसन नआएको रहेछ। ल धेरै धेरै धन्यवाद तपाईँहरू आउनुभएकोमा। र यतातिर हुनुहुन्छ शान्तिकला राई पत्री शनिश्चरे 2 मोरङ, हाल उहाँहरू चाहिँ कोरियादेखि आउनुभएको र उहाँहरू चाहिँ दार्चुलाको लागि चाहिँ सहयोग लिएर आउनुभएको छ। हाम्रा शान्तिकला राई बहिनीले 7005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर यता मेरो बुहारी सरिता राई धरान 13 अमरपथ हाल कोरिया र भोजपुर हतुवागढी गाउँपालिका 3 धरान 13 अमरपथ हाल चाहिँ कोरिया। र बुहारीले पनि 7005 रुपियाँ र त्यसै गरेर वन्दना राई अनि धरान 13 अमरपथ 5005 रुपियाँ दार्चुलाको झोलङ्गे पुलको निम्ति चाहिँ सहयोग लिएर आउनुभएको छ। र त्यसै गरेर फेरि अर्को एकदमै ठुलो एकछिनमा र त्यसै गरेर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति हाम्रा पूर्व मेयर श्रमपिता र हाल माननीय हर्कराज राईले जुन अभियान चाल्नुभएको थियो, सबैभन्दा ठुलो अभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माण धरान 20 को चिन्डे डाँडामा बन्न के अरे गइराखेको छ, शिलान्यास पनि भइराखेको छ। र उहाँहरू चाहिँ आफ्नो बाबा कृष्ण बहादुर राई, आमा सेतुमाया राई र उहाँहरूको छोरी शान्तिकला राई पत्री शनिश्चरे मोरङ 2 हाल कोरिया, उहाँले सुम्निमा पारुहाङको निम्ति 1,11,105 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर यता मेरो बुहारी उहाँहरूको स्वर्गीय आमा शान्तिमाया राईको स्मृतिमा र बाबा चाहिँ हुनुहुन्छ र स्वर्गीय शान्तिमाया राई र बाबा जङ्गध्वज राईको छोरी सरिता राई भोजपुर खतुवागढी गाउँपालिका 3 हाल धरान 13 अमरपथ र कार्यरत कोरिया, उहाँले पनि आफ्नो आमाको स्मृतिमा 1,01,005 रुपियाँ सहयोग गर्नुभएको छ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सुम्निमा र पारुहाङले तपाईँलाई रक्षा गरून्, सधैँ यसरी लक्ष्मीले बास गरिरहन् र तपाईँहरूको कोरियाको बसाइ सुखद सफल रहोस् र छेनबी याङहरू चाहिँ धेरै धेरै के अरे कमाइरहनुहोस्। यसरी तपाईँहरूको मन ठुलो भएर चाहिँ तपाईँहरू आउनुभएको छ र त्यसले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र दार्चुलाको पुल निर्माणको निम्ति यता सहयोग चाहिँ रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
दार्चुला हस्तान्तरण।
बहिनी दार्चुला बहिनी त उहाँ तपाईँको
र सुम्निमा पारुहाङको लागि चाहिँ मै सहयोग लिन्छु। हजुर ल ल ल बाना कि पन खाना बाना न बाना किन बहिनीको वन्दना राईको।
दक्षिणा हस्तान्तरण।
ल यता मेरो चाहिँ मेरो साइली भदैनी बुहारी र यता
thank you ल, thank you ल।
दार्चुलाको पहिला पैसा हस्तान्तरण।
हाम्रो शान्तिकला राई मोरङ र यो सुम्निमा पारुहाङ चाहिँ मलाई दिनुहोस्। ल ल सुम्निमा पारुहाङको ल ताली है।
सुम्ना पारुहाङ शिव नानालाई।
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र यता हाम्रो ल शान्तिकला बहिनीले पनि 1,11,101 रुपियाँ सहयोग गर्नुभएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना तपाईँहरूलाई। ल धन्यवाद। हाम्रो मिडियाको भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
ल धन्यवाद। र केही कुरा के अरे राखिदिनुहोस् न।
एकछिन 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 एकछिन
ल ल ल केही कुरा। ल
ल, यसै गरी
अब तपाईँले राखेपछि
हजुर ल
विशेष गरी आज आर्थिक हाम्रो सहयोगी दाताहरूले चाहिँ वर्षा भइरहेछ। निरन्तर हाम्रो दार्चुला झोलुङ्गे पुल निर्माण टिमलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। साथै अहिले तत्कालै हाम्रो कोरियामा चाहिँ कर्मथलो, कर्म भन्नाले के भन्ने,
कर्मथलै हो,
कर्मथलोमा चाहिँ अहिले तत्पर रहनुभएका हाम्रो बहिनीहरूबाट पनि हाम्रो दार्चुला प्लस सुम्निमा पारुहाङ निर्माण टिमलाई चाहिँ सहयोग गर्नुभएको छ।
सहयोग गर्नुभएको छ।
धेरै धेरै धन्यवाद है त तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट।
धेरै धेरै धन्यवाद, धन्यवाद। ल।
दार्चुला झोलुङ्गे पुल निर्माणको टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
साथै श्रम संस्कृति पार्टीको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई यहाँ धेरै धन्यवाद।
ल ल ल, के प्रतिक्रिया?
ल ल, केही कुरा भनिदिनु न बहिनी। हजुर,
छैन है।
उपस्थित हुनुभएका हाम्रा चेलीबेटीहरू, यो माइतीबाट मुरी मुरी धन्यवाद सेवा भन्न चाहन्छु। हामी चेली माइतीहरू, ज्वाइँ चेलाहरू, भाना भान्जाहरू, इष्टमित्र, कुल कुटुम्बहरू, नातागोताहरू भेट गराउने एउटा माध्यम बनाएको छ यो सुम्निमा पारोहाङलाई। र यो सुम्निमा पारोहाङ भनेका ती पहिलेका हाम्रा आदर्श यो देशमा चाहिँ पहिले जन्म दिन दिलाउने, जन्म दिने आमा बाउ हुन्। उहाँहरूले नै संस्कार, संस्कृति, भाषा, धर्म, हाम्रो परम्पराहरू, चलनहरू उहाँहरूले नै जो गरेर ल्याएको थियो त्यो आज हामी गर्दैछौँ। तर यहाँ गर्दाखेरि कहाँनिर गल्ती भएछ भन्दाखेरि मेरो आमालाई मलाई हुर्काउन सिकायो, उहाँको आमालाई उहाँ हुर्काउन सिकायो। अनि सिकाउँदाखेरि त ए त्योसँग नबोल है, तेरो त यस्तो त भनेर चाहिँ हामीलाई बाधा अर्पण गर्दै गर्दै अन्तमा यो कलियुग लाग्दाखेरि हो त्यसरी नहुँदो रहेछ, अब त्यस्तो गर्नु हुँदैन, सबै एकजुट हुनुपर्छ भनेर चाहिँ सुम्निमा पारोहाङले हामीलाई अहिले ज्ञान दिँदैछ। यो ज्ञानमा तपाईँ हामी यसरी एकजुट हुँदैछौँ। यो जस्तै सदाभरि हाम्रो एकजुट होस्, हाम्रो सन्तानहरू पनि यसरी फैलेर जाओस् भन्दै हामी सुम्निमा पारोहाङलाई सेवा भन्न चाहन्छौँ। सेवा हजुर, सेवा। यसै क्रममा हाम्रो सविता राई बहिनीज्यूले
नानीहरू म त भरिया मात्रै हो दाजु।
होइन त्यही त भन्दैछु त, बोल्नु दिनु न हत्तेरिका। सविता राईज्यूले चाहिँ थोरै पैसा लिएर आउनु भएको छ। यो चाहिँ तपाईँको एक थुकी सुकी हजार थुकी नदी, यसरी नै अलिअलि अलिअलि गर्दै राम्रो हुन्छ। एउटा इँटा थपेको हो, यसमा म साह्रै खुसी छु। र उहाँले पैसा लिएर आउनुभयो, तर जो व्यक्तिहरू चाहिँ उहाँहरूको नाम यहाँ छ, उहाँलाई चाहिँ नाममा वाचन गर्ने चाहिँ उहाँको नाम हो साङ्गेनहाङ हाङमा राई र सेनहाङ राई, साया राई, सायाहाङ राई र उहाँहरूको पुरानो गाउँ चाहिँ भोजपुर टेम्के मयुङ गाउँपालिका 2 र उहाँहरूले चाहिँ 10,000 रुपियाँ लिएर आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै यो सुम्निमा पारोहाङले उहाँहरूलाई आशीर्वाद दियोस् भन्ने मलाई लागेको छ र त्यसले गर्दाखेरि म यो चाहिँ तपाईँलाई बिल दिनेछु र पैसा म हजुर ल अब म पैसा लिन्छु, बिल दिन्छु।
हजुर, मैले पैसा दिएको छुइनँ, तपाईँले बिल त दिनुभयो त। ल लु, तपाईँको आशीर्वाद लागोस्।
ल, यसै क्रममा आज यो वाचन यो मात्र नभएर यहाँ अरू तपाईँको के भन्छ दार्चुलाको झोलुङ्गे पुलको लागि हिजो हामीले त्यहाँको एकदम विचित्र देखेका थियौँ। कोही नानी मरे भन्छन्, कोही झुन्डेर गएको देख्दा आँसु आउँछ र त्यसमा पनि पुलको लागि आएको रहेछ। त्यो चाहिँ यता तपाईँहरू दुईजनाले केही वाचन हाम्रो मेक्स ज्यूले चाहिँ वाचन गरिदिनु अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैमा नमस्कार। पूर्वमा दुख्दाखेरि पश्चिमलाई को आँसु झर्नुपर्छ है, पश्चिममा दुख्दा पूर्वको आँसु झर्नुपर्छ हामी नेपालीहरूको। त्यो सन्दर्भमा नै माननीय हर्कराज राईज्यूले कुनै समय चुनावी अभियानमा हिँडिरहँदाखेरि होइन, त्यो पश्चिमको तुइनमा एउटा सानो बच्चा चढिरहेको, त्यो खोला तरिरहेको भिडियो देख्दाखेरि उहाँले एउटा त्यो तुइनलाई विस्थापन गरेर र झोलङ्गे पुलको निर्माण गरिदिने एउटा प्रतिबद्धता जनाउनु भएको थियो र जुन चाहिँ श्रमदानबाटै गर्ने र सहयोगबाटै गर्ने, सरकारी बजेट नलिकन गर्ने भन्ने एउटा प्रतिबद्धता अनुसारै अहिले देश विदेशबाट त्यो झोलङ्गे पुल बनाउनको लागि धेरै रकमहरू आइरहेको छ होइन। त्यसै क्रममा यहाँ मेरै घर छिमेकी धरान 15 महादेव चोक निवासी जो एउटा ठुलो व्यावसायिक पनि हुनुहुन्छ होइन। हामी पार्टीगत रूपमा कुन पार्टीमा हुनुहुन्छ, कुन धर्म हुन्छ, कुन जातिसँग सम्बन्ध नराखिकन एउटा पूर्वको एउटा मान्छेलाई पश्चिमको त्यो तुइनले होइन एउटा हर्कसँग रुवाउँछ भने हामी पनि त्यही हौँ नि त, मान्छे हौँ भन्ने उहाँको मनमा लागेर उहाँले पनि रु 10,000 रुपियाँ त्यो तुइनको लागि दिनुभएको छ, जसको नाम छ शङ्कर कुमार राई। उहाँको छोरा चाहिँ वीरेन्द्र राई होइन। उहाँ चाहिँ अघि बिहान मेरो घरमा आएर पुर्याइदिनु है दाजु। उहाँ यस्तो बिजी कि उहाँको व्यवसाय सबै व्यवसायले गर्दाखेरि धरान 15 महादेव चोकको सबैभन्दा ठुलो होलसेल पसल उहाँकै छ होइन। वर्षा स्टोर, शङ्कर किराना पसल चलाएर बस्ने दाजुलाई धेरै धेरै धन्यवाद। शङ्कर कुमार दाजु, वीरेन भाइ होइन, उहाँलाई तपाईँलाई धेरै धेरै धन्यवाद। श्रम संस्कृति पार्टी अथवा चाहिँ यो झोलुङ्गे पुल निर्माण समितिको तर्फबाट भन्दै यो मैले समितिलाई 10,000 बुझाउन चाहेँ है त।
ल हस्तान्तरण। ल ल ल, धन्यवाद धन्यवाद।
ल, सहयोगी यात्रालाई धेरै धेरै धन्यवाद।
ल
त्यसै गरी अहिले भर्खरै चाहिँ हाम्रो म्याक्सरले भनिसक्नुभयो, हाम्रो श्यामचोकको व्यवसायी सरहरूले है, महादेव चोकको, उहाँहरूलाई हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट हृदयदेखि धन्यवाद अथवा झोलुङ्गे निर्माण टिमको तर्फबाट। साथै यहाँ दिदीहरूले पनि दान गरिसक्नु भएको छ आर्थिक सहयोग, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।
सुरु गरौँ। ल, उपस्थित हाम्रो जो सहयोगी दाताहरू, हाम्रो बहिनी अनि हाम्रो छोरी भान्जी दुईजना आउनु भएको छ। हामी दुईजनाको तर्फबाट, हामी दुईजना चाहिँ उहाँ खगेन लिम्बू, म देव रुम्ताली राई, हामी चाहिँ दार्चुलाको झोलुङ्गे पुल निर्माणको चाहिँ हामी यो पैसा सङ्कलन गरेर ब्याङ्कमा राख्ने जिम्मा हामीले पाएको छौँ है। तर हाम्रो कोषाध्यक्ष चाहिँ समिता राई, उहाँ झापामा बस्नुहुन्छ, तर अहिले उता दार्चुला जानुभएको छ। समिता राईको एकाउन्टमा यो पैसा चाहिँ हामीले यसरी बेलुका हामी गन्छौँ अनि ब्याङ्कको भाउचर पनि भर्छौँ। तपाईँहरूको प्रत्येकको डिटेल ब्याङ्कमा लान्छौँ अनि ब्याङ्कबाट एक प्रति हामी पाउँछौँ। यो चाहिँ तपाईँहरूले प्रमाणको लागि हामी एक प्रति दिन्छौँ। र तपाईँहरू दुईजनालाई, अब बहिनी उता भान्जीलाई हामी दुईजनाको तर्फबाट एकदमै आशीर्वाद छ है, धन्यवाद छ, सहयोग लिएर आउनुभयो। अब उहाँ तपाईँहरूको अब बाजे या बाउ को हुनुहुन्छ है, उहाँ हुनुहुँदो रहेछ, उहाँ आसपोर्ट क्याम्प, म पनि त्यहीँ बसेर आएको, तर म 15 महिना भयो यता आएर खेलाइरहेको छु। उहाँको नाम रहेछ पूर्णबहादुर गुरुङ। यहाँ चाहिँ उहाँको स्थायी बसोबास चाहिँ धरान 10 सैनिक भवन लाइनमा रहेछ, तर युकेमा चाहिँ आसपोर्ट क्याम्पमा उहाँ बस्नुहुँदो रहेछ। उहाँ मेरो अब दाइ भनौँ या अङ्कल काका भनौँ है, उहाँले चाहिँ 1 लाख रुपियाँ यो दार्चुला पुलको लागि पठाउनु भएको रहेछ। हाम्रो बहिनी र हाम्रो भान्जीले यहाँ लिएर आउनु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई एकदमै सलोटसहित एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो निर्माण समितिको तर्फबाट अनि हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट, सबैबाट उहाँ दाजुलाई चाहिँ एकदमै सलोट छ अनि धन्यवाद पनि छ। अनि तपाईँहरू दुईजनालाई पनि, अब बहिनी उहाँ भान्जीलाई पनि हामी दुईजनाको तर्फबाट, सबैको तर्फबाट तपाईँहरू यत्रो पैसा लिएर आउनुभयो, एकदमै आशीर्वाद साथ धन्यवाद छ। ल, यो हजुरले लिनुहोला उहाँले, अनि यो मलाई दिनुहोला। ल धन्यवाद। ल बहिनी, ल एउटा फोटो पनि खिचिदिनु होला है।
हस् त धन्यवाद। ल ल, हुन्छ, ठिक छ। अनि एकछिन सोधौँ, के भन्नुहुन्छ?
त्यसो गर्नु तपाईँ के भन्ने छ भन्नु भन्नु न।
भन्नु छैन। ल ठिक छ।
ल त्यसो फोटो एउटा फोटो खिचिदिउँ नि, यसमा फोटो पनि लाउनु।
उहाँहरू चाहिँ एकदम फोटो खिच्नु मात्रै भनिराख्नु भएको छ। ल thank you है त उहाँहरूलाई।
तपाईँहरूको क्यामेरा छ नि कि छैन?